एउटा मगन्ते देशका प्रधानमन्त्री छिमेकी मुलुकको भ्रमण गर्दा सरकारी खर्चमा 87 जनाको जम्बो टोली लिएर जाँदैछन् भन्ने कुरा दुनियाँले सुन्दा कतिसम्म लाजमर्दो बन्छ होला। यो स्थिति नेपालकै प्रधानमन्त्री केपी शर्मा ओलीले सिर्जना गरेका छन्। ओलीले मङ्सिर 17 देखि 20 गतेसम्म उत्तरी छिमेकी चीनको भ्रमण गर्दैछन्। उनको भ्रमण टोलीमा हुक्के, बैठके, ढोके, भान्से सबैलाई सोहोरेर चीन लैजाँदैछन्, त्यो पनि सरकारी खर्चमा। जबकि प्रधानमन्त्री ओलीको समूहमा चीन जान लागेका अधिकांशको चीनमा कुनै काम हुँदैन। उनीहरूको भूमिका भनेको सरकारी खर्च बढाउने मात्रै हो। देशको अवस्था निहाल्ने हो भने ऋण तिर्न ऋण खोज्नुपर्ने अवस्था छ। ऋण बिना इतिहासमै कहिल्यै बजेट बनेको थाहा छैन। देशको आयले कर्मचारी र नेता पाल्न पनि पुग्दैन। विकासका लागि छुट्याइने पैसा आधा पनि खर्च हुँदैन। देशको उन्नति प्रगति भन्ने पुरापुर शून्य छ। तर यस्तो भद्रगोल देशका कार्यकारी प्रमुखको शैली चाहिँ ब्रुनाईका सुल्तानको जस्तो छ। मगन्ते देशका शासकको यस्तो गतिछाडा शैलीको आलोचना गर्नु र नगर्नुको पनि अब अर्थ हुन छाड्यो, किनभने आफ्ना दलका अध्यक्ष, आफ्नो दलबाट प्रधानमन्त्री बनेका मान्छेले जसो गरे पनि ताली मात्रै बजाउने, प्रशंसा मात्रै गर्ने विवेक गुमाएका कार्यकर्ताले जय जयकार गरिरहेका छन्। उनीहरूको जय जयकारमा यो बेइज्जतीपूर्ण कार्य ढाकछोप भइरहेको छ। पछिल्लो 10 वर्षमा देशमाथिको ऋण 3.5 गुणाले बढेको छ। 71 सालसम्म हामी नेपालीको काँधमा 5 खर्ब 40 अर्ब सार्वजनिक ऋण थियो। अहिले यो बढेर 24 खर्ब 34 अर्ब पुगिसकेको छ। अब यसरी लिएको ऋण खर्च चाहिँ केमा हुन्छ भन्ने सबैको मनमा लाग्न सक्छ। स्वदेशी र विदेशी निकायबाट लिएको ऋणलाई हाम्रा नेताहरूले रमाइलो, मोजमस्ती र भ्रमणमा समेत खर्च गर्छन्। भएको पैसालाई टावर बनाउन खर्च गर्ने, पैसा पुगेन भन्दै ऋण लिने क्रम नेपालमा चलि नै रहेको छ। देशलाई ऋणमाथि ऋण बोकाउने अनि नेताहरू भने 87 जनाको टोली लिएर विदेश भ्रमणमा जाने यो प्रवृत्ति निकै विरोधाभास लाग्छ। नेपालीमा एउटा उखान छ, सङ्गत गुनाको फल, अर्थात् जस्ताको सङ्गत गर्यो मान्छेको मति, गति, बानी, व्यवहार र शैली पनि दुरुस्तै हुन्छ। यो कुराको प्रमाण अहिले नेपाली राजनीतिमा पनि देखिएको छ। हावादारी भाषण गर्ने, अपत्यारिलो दाबी गर्ने मामिलामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुनियाँमा कसैले पनि भेटाउँदैनन् होला। तर अब ओलीसँगको सङ्गतले नेपाली काङ्ग्रेसका महामन्त्री तथा युवा नेता गगन थापाको शैली पनि यस्तै हुन थालेको छ। स्थानीय तह उपनिर्वाचनमा शून्य समय सुरु हुनुभन्दा ठिक अघि अर्थात् बिहिबार किर्तिपुरमा महामन्त्री गगन थापाले राम्रै भाषण दिए। उनले भाषणमा नेपालमै नेपालीहरूको तलब 3-4 लाख बनाउन सकिने भनेर दाबी गरे। नेपालमै नेपालीको तलब 3-4 लाख भन्ने भाषण सुनेपछि सोझा सिधा जनताले भोट चाहिँ लगेर रुखमा हालिदिने आशा सायद गगन थापाको रहेको होला। पहिले गगन थापाको यो भाषण सुनिहालौँ।
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, कृष्णमालीको नेतृत्वमा गर्न सकिन्छ। हामी काम गर्न चाहन्छौँ।
किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर महिनाको 2 लाख, 3 लाख, 4 लाख कमाउनेछन् भनेर यस्तो भाषण दिने महामन्त्री आफैले खसीको मासु बिक्री गर्ने फ्रेस हाउस चाहिँ किन बन्द गर्नुभएको होला त? पहिले आफैले फ्रेस हाउस चलाएर महिनाको 2 लाख, 3 लाख, 4 लाख कमाएर देखाएको भए जनताले पनि पत्याउने थिए होलान्। आफूले कमाउन नसक्ने, खसीको मासु पसल बिक्री गर्ने, बाख्रा पालन व्यवसाय पनि बन्द गर्ने अनि अहिले आएर सोझा सिधा जनतालाई किर्तिपुरको डाँडामा महिनामा 4 लाखसम्म कमाउन सकिने भनेर यस्तो भाषण दिने कला के तपाईँले केपी ओलीबाट सिक्नु भएको हो त? प्रधानमन्त्री ओलीले बेला बेला भन्ने गर्नुहुन्थ्यो कि अब भातै खानका लागि केही गर्नु पर्दैन, भातै खाने प्रबन्ध सरकारले नै गरिदिन्छ। अर्को पटक भन्नुभएको थियो कि अब नेपालीले काँधमा सिलिन्डर बोकेर हिँड्नु पर्दैन, भान्सा भान्सामा पाइप फिट हुनेछ, देशको झन्डा हल्लाउँदै हिन्द महासागरमा पानी जहाज चल्नेछ, वीरगञ्जबाट काठमाडौँ, काठमाडौँबाट केरुङ रेल चल्नेछ, पूर्व पश्चिम राजमार्गको समानान्तरमा विद्युतीय रेल पनि चल्नेछन्। तर प्रधानमन्त्री ओलीका यी भाषण हावादारी हुन् भन्ने कुरा अहिले प्रमाणित भइसकेको छ। यही हावादारी शैली अहिले काङ्ग्रेसका महामन्त्रीले पनि सिक्नु भएछ। अहिले एमाले र काङ्ग्रेसको सत्ता गठबन्धन छ। ओलीसँग चाहेर पनि नचाहेर पनि गगनले सङ्गत गर्नु परेको छ। गगन थापा आफैले खड्गप्रसाद ओलीलाई कीर्तिप्रसाद ओली भन्ने गर्नुहुन्थ्यो, तर अहिले आफैले कीर्तिप्रसाद भनेका मान्छेको शैली टपक्कै टिपेर किर्तिपुरका जनता उल्लु बनाउन त्यसतर्फ जानुभएछ। सिक्नै परे राम्रो व्यवहारिक वैज्ञानिक कुरा सिके राम्रो हुने थियो। हावादारी र स्वेर कल्पनाको कुरा के सिक्नु परेको होला?